म यति रोएँ नि, यति रोएँ। अनि त्यो गीतले चाहिँ होइन मलाई पुरै उयो पार्यो कि मेरो यादहरू दिलाइदियो कि त्यो अन्तिम गीतले। मेरो बच्चालाई मैले त्यसरी नै हुर्काएँ, त्यसरी नै मैले पढाएँ, दुःख गरेर। मलाई चाहिँ यो फिल्म चाहिँ अति नै मन पर्यो जे होस्।
बुधबारको दिनै शुक्र शनि आइतबार सोम मङ्गल बुध 5 दिनमै हाम्रो सो म्याक्सिममहरूले हटाइसकेको छ क्या। सो 2-3 दिनदेखि चाहिँ हाम्रो फिल्मले पिकअप लिन थालेको छ। मान्छेहरूले चाहिँ एकदमै मन पर्यो भन्न थाल्नुभएको छ। धेरैजना बच्चाहरू रोएपछि त मलाई पर्सनल्ली हिजो मेरो घरबाट मलाई दिदीले फोन गरेर, मेरो भान्जो 4 कक्षामा पढ्छ, अनि बाबु तेरो फिल्मले त अनि एकदमै मान्छेलाई रोइरहेछ अरे, सबै बच्चाहरू रोएछन् मेरो बाबुले भन्दै थियो। अनि बाबुले त मम्मी सिटामोल फिल्म हेर्ने कि हेर्ने भनेको भनेछन्, हामी त भोलि सबैलाई लिएर यहाँ शनिबार फिल्म हेर्न जाँदैछौँ, अरू बेला भ्याउँदैनौँ भन्नुभयो। अब शनिबारसम्म हाम्रै सो हुन्छ हुँदैन थाहा छैन मलाई।
हामीले सुनेको भोलिदेखि नै हलबाट चाहिँ चलचित्र सिटामोललाई चाहिँ उतारिदिइसकेको छ भनेर भन्नेसम्म हामीले सुन्नमा आएको थियो। के हो प्रश्न बनाइदिनुहोस् न।
राम्रो, त्यो एक्टिङहरू सबै मन पर्यो।
तपाईँहरूलाई
राम्रो लाग्यो, राम्रो लाग्यो,
कस्तो लाग्यो सर तपाईँलाई?
एकदम राम्रो, राम्रो छ, सबै राम्रो छ, सबै मन पर्यो।
के लाग्यो तपाईँलाई?
नमस्ते, एकदम रमाइलो, राम्रो, एकदम राम्रो, हरेक कुरा राम्रो लाग्यो,
हजुरलाई सौगात मल्लको काम कस्तो लाग्यो त?
एकदम राम्रो लाग्यो। सबैजना कलाकारको एकदम राम्रो छ, विशेष गरी मलाई चाहिँ बाल कलाकार एकदम सबैजनाको, म चाहिँ मिन्सा हमालको चाहिँ फ्यानै भएँ।
हो?
हजुर,
तपाईँलाई सिटामोल किन हेर्न मन थियो?
मलाई चाहिँ अब मेन हाम्रो श्रीकृष्णजी हुनुहुन्छ मेरो को एक्टर, उहाँसँगको सहकार्य थियो मेरो, उहाँको विशेष भूमिका रहेको भएर पनि साथै यो खास यो सिटामोल एउटा टाइटलले पनि एकदम क्युरियोसिटी चाहिँ जगाएको भएर हेर्न आएको।
हस्, thank you.
हस्, thank you.
कस्तो लाग्यो म्याम हजुरलाई?
एकदम राम्रो लाग्यो, म त रोएँ पनि।
रुनुभयो? के कुराले चाहिँ रुवायो हजुरलाई?
त्यो दुःखकै होइन, सिटामोल नपाएर मान्छे मर्दा।
हो?
हजुर, धेरै राम्रो छ सिटामोल है।
फिल्म त अब एकदम समसामयिक विषयमा जसरी रोल्पाको भूमिमा होइन समेटेको फिल्म छ होइन, एउटा द्वन्द्वकाललाई पनि समेटेको मुभी भएको कारणले राम्रै लाग्यो, समग्रमा राम्रो छ फिल्म। होइन, अब त्यो आमाको एउटा दुःखको कुराहरू थियो नि त, अब घरको ऋण तिर्नको लागि जुन मेन नायिकाले चाहिँ गरेको भूमिकालाई अलिकति शङ्कात्मक भूमिका थियो होइन, त्यो रोल चाहिँ अलिकति एकदम राम्रो, त्यो भित्रको लुकेको चाहिँ एउटा स्टोरी एकदम इन्ट्रेस्टिङ थियो नि त, त्यसले र अनि आमा छोराको यसले चाहिँ अलिकति
यसरी नै हुर्काएँ, यो मेरो छोरी पिठ्युमै बोकेर दुःख गरेर नै। Thank you so much. मलाई त्यो अन्तिम गीतले चाहिँ मलाई मेरो मन छोयो भन्नु खोज्या हो।
हजुर।
यस्तो म यति रोएँ नि, यति रोएँ। अनि त्यो गीतले चाहिँ होइन मलाई पुरै उयो पार्यो कि मेरो यादहरू दिलाइदियो कि त्यो अन्तिम गीतले। मेरो बच्चालाई मैले त्यसरी नै हुर्काएँ, त्यसरी नै मैले पढाएँ, दुःख गरेर। मलाई चाहिँ यो फिल्म चाहिँ अति नै मन पर्यो जे होस्। अनि यहाँ मैले सिङ्गर देखाएको थिएँ, मैले यहाँ न फिल्ममा देखेको सिङ्गर देखाएको थिएँ मैले, उहाँ सायद उहाँ हुनुहुन्छ कि ए निगम शर्मा।
हुनुहुन्छ समीप निरौलाजी उहाँ हुनुहुन्छ, उता हुनुहुन्छ।
ए राम्रो लाग्यो मलाई एकदमै।
हजुर। हो, सर पनि इमोसनल भइसक्नुभयो, हजुर इमोसनल भएको देखेर हेर्नु त कति माया।
मेरो सेकेन्ड हस्बेन्ड हो मेरो।
होइन
सेकेन्ड हस्बेन्ड।
त्यतिखेर मेरो छोरी हुर्काउँदा मैले 18, 19, 20 वर्षसम्म बिहा गरेको थिइनँ।
होइन
ए हजुर।
होइन, उहाँले त छ नि, हामी बोल्नै सक्दैनौँ भने त्यति रुवाउनु भयो क्या।
सरलाई ए हजुर।
धेरै बिहामा बसेर है हामी कस्तो रुवायो क्या हामीलाई।
त्यो अन्तिम गीतले चाहिँ मलाई छोयो के मुटु।
धेरै नै राम्रो छ है,
धन्यवाद है, म गएँ।
ल,
हेर्न पाइयो है, ल धेरै राम्रो छ ल।
जस तपाईँहरूको माया अहिलेसम्म पनि यति राम्रो रहेछ क्या। सेकेन्ड हस्बेन्ड भयो नि हेर्नु त हजुरलाई केही पर्दा कसरी रुनु भएको छ?
होइन यस्तो कि अब यस्तो हुन्छ, अब हस्बेन्ड एन्ड वाइफको त अलिकति डिस्कसन त भइहाल्छ हल्का फुल्का,
हामी
हजुर।
तर म रोएको देखेर उहाँलाई मेरो स्टोरी थाहा थिएन नि त, म रोएको देखेर उहाँ चाहिँ रुनुभयो के
वाह,
मेरो छोरी।
ए okay,
Thank you so much.
ल ल ल।
thank you.
आजको मुभी एकदम मलाई इन्ट्रेस्टिङ लाग्यो, धेरै राम्रो लाग्यो।
हजुर
किनभने हरेक नेपालीको मौलिकता बोकेको छ होइन।
हजुर
हरेक आमा बाउले कसरी दुःख गर्छ, कसरी पढाउँछ होइन, आफ्नो सपना के हो त्यो सबै देखाएको छ होइन।
हजुर हजुर
अनि हाम्रो कलाकार सर हुनुहुन्छ जुन अब प्रोग्राममा बच्चालाई सहयोग गर्छ होइन, एकले अर्कालाई सहयोग गर्नुपर्छ क्या नि।
हजुर हजुर
म पनि 32 वर्ष विदेश बसेको हो।
हजुर
हरेक नारी विदेश जान्छ भनेर त्यो नराम्रो हुँदैन।
नारीहरू पनि आफ्नो बाध्यताले जान्छ। आजको फिल्ममा त्यो देखाएको छ। किन भन्दामा घरमा साहुले धेरै नै गाह्रो पार्छ। सौगत मल्लले धेरै राम्रो एक्टिङ गर्नुभएको छ होइन, उहाँलाई धेरै धेरै बधाई। अनि हाम्रो जुन प्रोग्राममा लग्ने सर हुनुहुन्छ, उहाँ प्रोग्राममा लगेर हाम्रो सर हुनुहुन्छ, एकदम दामी लाग्यो। एकदम यो फिल्म राम्रो छ होइन, यो फिल्मले सबैको मन छुन्छ। स्टार्टदेखि लास्टसम्म म आँखामा आँसु रसायो होइन, किनभने म पनि 32 वर्ष विदेशमा काम गरेको होइन, त्यो दुःखले छुयो क्या मलाई। यस्तो फिल्म नेपालमा बन्दै जाओस् होइन, सबैलाई खुसीको कुरा। आमा बाउले पनि बच्चालाई हुर्काएको, बच्चाले आमा बाउले कसरी हेर्नुपर्छ भन्ने कुरो यो फिल्मले प्रष्ट देखाएको छ। त्यही भएर म स्टार्टिङदेखि लास्टसम्म रुएँ होइन, मलाई धेरै खुसी लाग्यो होइन। यो फिल्मले अझै पनि आगामी दिनमा यो डाइरेक्टरले अझै यस्तो फिल्म लेखोस् होइन, सबैको मन छुओस् होइन। यो फिल्म मात्रै हेर्ने होइन, यो फिल्मबाट धेरै ज्ञान गुणहरू सिक्नुपर्नेछ। यो फिल्मबाट चाहिँ प्रत्येक नेपाली बच्चाहरूले चाहिँ आमा बाउको दुःख के हो भन्ने कुरो चाहिँ बुझ्नु पर्यो होइन। कलाकार भनेको देशका गहनाहरू हुन् र यसको संरक्षण गर्ने हामी सबैको चाहिँ ऊ छ। हिन्दी सिनेमा भन्दा नेपाली फिल्ममा सबैले हामीले चाहिँ ध्यान दिउँ। त्यसलाई भन्दै मेरो एक दुईवटा मेरो मन्तव्य व्यक्त गर्दछु है। धन्यवाद छ हजुरहरूलाई है।
Thank you, thank you. लाग्यो आमा?
मलाई त राम्रो लाग्यो नानी, बाबुले नरुनु भनेको थियो, रुँदा नि रुएन।
ए बाबु, अनि रुनु भयो कि भएन त?
रुइनँ म, बाबुले आमा रुन्छ कि रुँदैन के गर्छ आज हेर्छु भनेको थियो, म रुइनँ।
ए बाबुले भनेको कारण रुनु भएन, त्यो पनि इमोसनल त हुनु भएको छ नि।
रुइनँ, मनमा त लाग्यो तर आँसु मैले गिराइनँ।
किन हेर्न मन लाग्थ्यो आमा तपाईँलाई यो फिल्म?
हजुर,
यो फिल्म किन हेर्न मन लागेको थियो तपाईँलाई?
यो त हेर्नु मन लागेको थियो, बाबुले जानु मम्मी भनेर अनि पठाएको थियो। अनि आएको मेरो बाबुको गीत पनि हो, अनि त्यहाँबाट आएको नानी।
ए हो,
र मलाई त एकदम मनमा दुःख त लाग्यो, तर म रुइनँ।
रुनु भएन। कति स्ट्रङ हुनुहुँदो रहेछ त है तपाईँ।
मलाई म त्यति रुइनँ। मम्मीले आज रुनुहुन्छ कि हुँदैन म हेर्छु भनेको थियो बाबुले।
छोराकै लागि भए पनि नरुई बस्नुभयो, कन्ट्रोल गर्नुभयो आफूलाई।
छोराको लागि भने नि म रुइनँ नानी।
हस्, thank you, thank you.
ल ल नानी।
यता आइदिनु त। कस्तो लाग्यो म्याम हजुरलाई मुभी?
एकदमै राम्रो लाग्यो मलाई त, सुरुबाट लास्टसम्म। म त फेरि त्यसै नै रोइरहने मान्छे त्यत्तिकै है, सानो सानो कुरामा पनि चित्त दुखिरहन्छ मलाई।
हजुर।
आज त झन् सुरुबाट लास्टसम्मै रोइरह हो, दुखिया दुखै भयो।
ए चित्त दुखे दुखे भयो त्यसो भए।
आफूले नभोगे पनि अरूको दुःख पनि आफ्नो जस्तै लाग्छ मलाई चाहिँ, पहिल्यैबाट बच्चैबाट त्यस्तै हो म, अहिलेसम्म त्यस्तै छु।
हजुर।
यहाँ दुवैजनालाई।
Thank you so much.
धन्यवाद।
Okay, अब आज पनि एकदमै धेरै हाउसफुल हामीले हलमा देख्यौँ, रेस्पोन्स पनि असाध्यै धेरै राम्रो गरिराख्नु भएको छ। दाइबाटै जाऊँ, के भन्नुहुन्छ फिल्म हेरेर बाहिर निस्कँदै गर्दा दर्शकहरूले चाहिँ?
दर्शकहरूले त एकदमै राम्रो लाग्यो भन्नुहुन्छ, आँसु आयो भन्नुहुन्छ, रोएँ भन्नुहुन्छ। मेन कुरो त आज आमा बुवाहरू पनि आउनुभएको थियो, बुढा आमा बुवाहरू पनि। सो एकदमै रुनुभयो। अनि मलाई पर्सनली यता आएर पनि भन्नुभयो, बाबु म चाहिँ फिल्म हेरेर रोएँ। अनि एकजनाले चाहिँ के भन्नुभयो नि त, अन्तिमको गीत त्यो पिठ्यौँमा त्यो जुन आमालाई बच्चा बोकेर, बच्चाले आमालाई बोकेर त्यो बच्चाले गाउने गीतले चाहिँ एकदमै भावुक बनायो। किनभने मैले मेरो बच्चालाई पनि यसरी नै समातेर हुर्काएको थिएँ, म रोएँ भन्दै मलाई एकजना आमा आएर अँगालो हान्नुभयो क्या। सो त्यो देख्दा आफैलाई पनि एकदमै खुसी पनि लाग्छ। अनि त्यो आफ्नो फिल्मले सबैजनाले त्यो आफ्नो पर्सनल स्टोरीसँग रिलेट गर्यो नि त, रिलेट गर्न सक्यो, मान्छेलाई छुन सक्यो। सो त्यो देख्दा चाहिँ एकदम खुसी लाग्छ। तर आज एकदम दुःख पनि लागिरहेछ। आज बुधबारको दिन हो कि बिहिबार?
आज बुधबार हो।
बुधबार।
आज बुधबारको दिनै शुक्र शनि आइतबार सोम मङ्गल बुध 5 दिनमै हाम्रो सो म्याक्सिममहरूले हटाइसकेको छ क्या। सो 2-3 दिनदेखि चाहिँ हाम्रो फिल्मले पिकअप लिन थालेको छ। मान्छेहरूले चाहिँ एकदमै मन पर्यो भन्न थाल्नुभएको छ। धेरैजना बच्चाहरू रोएपछि त मलाई पर्सनल्ली हिजो मेरो घरबाट मलाई दिदीले फोन गरेर, मेरो भान्जो 4 कक्षामा पढ्छ, अनि बाबु तेरो फिल्मले त अनि एकदमै मान्छेलाई रोइरहेछ अरे, सबै बच्चाहरू रोएछन् मेरो बाबुले भन्दै थियो। अनि बाबुले त मम्मी सिटामोल फिल्म हेर्ने कि हेर्ने भनेको भनेछन्, हामी त भोलि सबैलाई लिएर यहाँ शनिबार फिल्म हेर्न जाँदैछौँ, अरू बेला भ्याउँदैनौँ भन्नुभयो। अब शनिबारसम्म हाम्रै सो हुन्छ हुँदैन थाहा छैन मलाई।
हामीले सुनेको भोलिदेखि नै हलबाट चाहिँ चलचित्र सिटामोललाई चाहिँ उतारिदिइसकेको छ भनेर भन्नेसम्म हामीले सुन्नमा आएको थियो, के हो प्रश्न बनाइदिनुहोस् न।
हजुर, यो कुरा चाहिँ सही हो। कतिपय धेरै जसो हलहरूमा उतारिदिइसकेको छ होइन। यत्रो राम्रो हुँदाहुँदै बिस्तारै पिकअप लिँदै थियो, तर भोलिबाट दुईवटा चलचित्र वैदेशिक लागिरहेको छ र त्यो कारणले गर्दा हामीलाई सो एकदमै कम गरिदिएको छ। अधिकांश ठाउँहरूमा सो हटाइसकेको छ। र यसमा अब हामीलाई सपोर्ट गर्ने अब जनताहरूले नै हो, पब्लिक फिगर नै हो होइन। सबै एकदम राम्रो बनेको छ र यो हामीले भन्दा नि पब्लिकले नै भनिरहेको छ। र यसमा अब भोलि वैदेशिक चलचित्र आउने भएको कारणले गर्दा हाम्रो सो नै घटाइरहेको छ र कतिपय ठाउँमा त सो नै छैन।
तर हामीले सुनेको मोहरलाई चाहिँ एकदमै धेरै छ हल, तर सिटामोललाई मात्रै अलिकति बाहिर लिएर आएको भनेर भन्ने पनि सुन्नमा आएको थियो। कतिको अपडेट हुनुहुन्छ तपाईँहरूको टिम चाहिँ?
अपडेट त अपडेट नै छौँ यो होइन। अब यो टोटल राजनीतिक हुन्छ, तपाईँहरूलाई राम्रोसँग थाहा छ होइन। अब यसमा के भन्ने र कसलाई भन्ने भन्ने हो क्या। अब यो त टोटल्ली हामीले आफ्नो चिजबाट गर्ने चिज त गरिरहेको छौँ, तर हलले नै अब नदिन खोजेपछि यसमा कसो के लाग्छ, अब हामीले कहाँ गएर गुहार्ने के होइन। अब गाह्रो छ नि त नेपालमा, राम्रो चिज गर्दा गर्दै पनि मान्छेहरू सपोर्ट गर्न चाहँदैनन् भनेपछि अब कसलाई गएर कहाँ भन्ने, कसलाई आफ्नो मनको पीडा पोख्ने भने जस्तै हो।
के कारणले यस्तो गर्यो जस्तो लाग्छ तपाईँहरूलाई? अब जस्तो चलचित्र राम्रो छ भनेर आज पनि धेरैजना बुवा आमाहरू चाहिँ रुँदै निस्किनु भयो। हिजोकै हलको त्यो रिभ्यू हेर्ने हो भने धेरैजना भाइ बहिनीहरू चाहिँ एकदमै धेरै रुनु भएको थियो। तपाईँहरूको चलचित्र अलरेडी राम्रो छ, तर पनि तपाईँहरूलाई चाहिँ किन हलबाट निकालिएको छ जस्तो लाग्छ?
हजुर, यसको लागि त मलाई ठिकै थाहा भएन किन र के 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 कारणले भनेर। अब त्यही हो, सकेसम्म मलाई कस्तो लाग्छ दुइटा मुभी अब राम्रै आइरहेको छ नि त, किनकि मान्छेहरू अब वर्षौँदेखि वेटिङ गरेर बस्छ भने वैदेशिक चलचित्रको लागि, तर हाम्रो नेपाली आफ्नो चलचित्रलाई माया नै गर्दैनौँ होइन। किनकि राम्रो हुँदा हुँदै पनि दर्शकहरू आउन मान्नुहुन्न या सपोर्ट गर्न चाहनुहुन्न होइन। यही हो, अब त्यो एक्ज्याक्टली ठिकै थाहा भएन किन दिइराख्नु भएको छैन र भनेर।
लगानी चाहिँ सुरक्षित भयो कि भएन तपाईँहरूको चलचित्रको?
एउटा कुरा सुने,
होइन, यसको लागि त अब हेर्नै पर्छ जस्तो छ होइन। मलाई ठिकै मैले हेरेको छैन कति ग्रस प्रफिट आएको छ, कलेक्सन कति आएको छ भनेर, किनकि अलरेडी प्रेसरमा छौँ हामी होइन। हामीलाई त जसरी हुन्छ सो टिकाउनु छ नि त, किनकि 5 दिनमै जजमेन्टल गरेको छ हलहरूले होइन। 5 दिनमा त के नै हुन्छ भन्नु न, मान्छेहरूले बिस्तारै बिस्तारै मन पराइरहेको छ, आउँदै थिए होइन, तर आउँदा आउँदै सो नै नदिएर अब दिइरहेको छैन भनौँ न। अब यसमा त अलिक गाह्रै होला, गाह्रै छ, उठाएको त 5 दिनमा के उठ्छ भन्नु न होइन। त्यत्रो लगानी लगाइसकेपछि 5 दिनको कलेक्सनले के हुन्छ, एकदम हाइली पनि गएको थिएन, बिस्तारै स्लोली स्लोली पिकअप जाँदै थियो, त्यही हो। अलि
जस्तो दिनमै करोड कमायो चलचित्रले भनेर भन्ने चाहिँ हामीले बाहिर चाहिँ सुनिरहेका हुन्छौँ, त्यसो भए यो सबै हल्ला मात्रै हो? एक दिनमा करोड कमायो अरे चलचित्रले भनेर भन्ने?
छैन यस्तो हल्ला खै मैले त सुनेको छैन, तपाईँहरूलाई कसले सुनायो होइन। चलचित्र सिटामोलको त्यत्रो भएको चाहिँ छैन,
अरू फिल्महरूले त कमाइराख्नु भएको छ भन्दै गर्दाखेरि त सिटामोलले पनि त अभियसली कमाउनु पर्ने हो नि त 5-6 दिनसम्म होइन?
त्यो त थाहा भएन। अर्को कमाउ, हजुर हजुर कमायो, कमाउनु त कमायो, मैले ठिकै हजुरहरूलाई भनेँ नि त, कति गराएको छ एक चाहिँ मलाई थाहा छैन होइन। किनभने कि अब प्रेसर छ नि त एउटा होइन, जुन अब हलले गरिरहेको व्यवहार छ, दुइटा मुभीसँगै जुधेको छ, प्लस अब बाहिरको मुभी आइसक्यो, भोलिबाट आउँदैछ, त्यो कारणले गर्दा जस कमाउनु त कमायो होला, ठिकै कति एक्ज्याक्टली चाहिँ मलाई थाहा भएन कति कमाएको छ भनेर।
दाइलाई चाहिँ कस्तो फिल भइरहेछ? अब तपाईँ अब म्युजिक भिडियोमा चाहिँ लामो समयदेखि भए पनि चलचित्र क्षेत्रमा चाहिँ तपाईँ भर्खर भर्खर आउनु भएको छ। अब पहिलो चलचित्र जस्तै नै त हो नि होइन, यो पनि अब अन्य चलचित्रहरू गरे पनि त रिलिज भएको त यही नै हो। अब पहिलो चलचित्रबाटै यस्तो खालको अब हेला भनौँ, अब आजैबाट नै अब सिटामोललाई चाहिँ लगभग लगभग हलबाट निकालिदिइसक्यो भनेर भन्दा सायद फरक नपर्ला, कतिको चित्त दुखाइ हुँदो रहेछ?
स्पिचलेस त बोल्नै सकिरहेन क्या, त गाह्रो हुन्छ नि त होइन। सुरुमा त उत्साहजनकै व्यापार थियो। सो मेन कुरो के छ भने हिन्दी फिल्म आइसकिसकेपछि नेपाली फिल्मलाई स्वतः घट्नु त स्वाभाविक नै हो एक किसिमले होइन। तर के हुन्छ भने हो कुली र वारको राम्रो रेस्पोन्स छ, हल हाउसफुलै छ सबै होइन। तर पनि एउटा के हुन्छ भने यदि हाम्रो फिल्ममा मान्छे छैन, अडियन्स छैन भने हाम्रो फिल्मलाई हटाउन मिल्थ्यो क्या। सो केएल टावर अहिलेकै कुरा गरौँ, हामी केएल टावरबाट निस्किरहेको थियौँ, केएल टावर आज कचाकच छ, अब अर्को सो नै छैन। सो अर्को फिल्मको, अरू नेपाली फिल्महरूको सो छ, हाम्रो फिल्मको सो छैन होइन। एटलिस्ट यो हलमा केएल टावरमा आज मान्छे नभएको भए हाम्रो सो हटाउँदा ठिकै थियो, भोलिबाट हिन्दी फिल्म पनि छ, अरू पनि फिल्म छ होइन। तर हाम्रो यो हल पनि प्याक छ, सो केएल टावरमा भोलि सो छैन। त्यस्तै अरू पनि एक दुईवटा क्युएफएक्सबाट हटाइसकेको छ होइन। सो हलमा मान्छे छैन भने हटाउन पाइयो क्या। सो मलाई कतिजना मान्छेले अब बिहिबार, शुक्रबार, शनिबार 3 दिन मागेको छ, 3 दिनसम्म चाहिँ हाम्रो फिल्म टिक्दियो भने बरु हिन्दी फिल्म हुँदा हुँदै पनि हाम्रो फिल्मलाई अलिकति थोरै सो दियोस्, तर एटलिस्ट सो चाहिँ दियोस् क्या, एउटा सो दियोस्, त्यो सोमा मान्छे आएन भने बरु त्यो हटाइदियोस्, हामीलाई कुनै पनि चित्त दुखाइ छैन क्या। तर त्यो एउटा सो पनि नदिकन मान्छे हुँदा हुँदै हामीलाई नराम्रो लाग्छ नि त। सो किन यो हुन त यो पोलिटिक्स धेरै हुन्छ भन्ने सुनेको फिल्म लाइनमा होइन। सो मलाई त थाहा पनि छैन, तर पनि किन हटाइयो थाहा छैन, मान्छेले नराम्रो पनि भन्नुभएको छैन, सबैले राम्रो भनिरहनु भएको छ। सो म चाहिँ अब हामीले बोलेर त केही हुँदैन होला, त्यही पनि हलवालाहरूलाई म एटलिस्ट एउटा सो, एउटा सो, एउटा सो, तर त्यो अगडा बगडा पारेर सो होइन कि बेलुकातिरको सो जुन टाइममा मान्छे जान्छन् त्यो टाइमको एउटा सो दियो भने चाहिँ हामीलाई सजिलो हुन्छ भोलिको दिनमा, भोलि पर्सि निक पर्सि जहाँसम्म लाग्छ हाम्रो अडियन्सहरू अब थाहा पाउनु भएको छ, अब धेरै मान्छे आउनुहुन्छ क्या।
यस्तो गहन विषयमा चाहिँ अब चलचित्र लिड रोलमा काम गरिराख्नु भएको सौगात दाई, अब बेनिसा दिदीहरू, अब जो हुनुहुन्छ यो चलचित्रसँग रिलेटेड अथवा अन्य डिरेक्टर प्रोड्युसर अब जति पनि हुनुहुन्छ होइन टिमसँग, अब तपाईँहरूको टिम चाहिँ किन बोल्नु भएको छैन? अब तपाईँहरू दुईजना मात्रै हुनुहुन्छ। अब अहिले पनि आज पनि हलकै कुराकानी गर्ने हो भने रुँदै बाहिर निस्किनु भएको त्यो दृश्य हामीले पनि क्यामेरामा कैद गरेका छौँ, तर चलचित्रको मेन कलाकारहरू चाहिँ बोल्नु भएको छैन, यो विषयमा मौन हुनुहुन्छ। तपाईँहरू मात्रै आएर बोल्दै गर्दाखेरि त फेरि दर्शकहरूले के बुझ्ने भन्ने प्रश्न पनि त हुन्छ नि।
यस्तो हो, उहाँहरू बोल्नुहुन्छ। अब यस्तो भयो, आजबाट सो हटाएको, उहाँहरूले पनि बल्ल आज थाहा पाउँदै हुनुहुन्छ। यहाँ आउने कुरा थियो, सौगात दाइ र बेन्साजी ठ्याक्क भ्याउनु भएन, अब हामी अर्को हलमा जान्छौँ होइन, उहाँहरूले अभियसली बोल्नुहुन्छ यो विषयमा।
ओके, केही छ भन्नुपर्ने अन्तिममा? अब चलचित्र यति राम्रो हुँदाहुँदै पनि आजैबाट सो छैन भनेर तपाईँहरूले दुःख व्यक्त गर्दै गर्दाखेरि अभियसली अब हिन्दी मुभीहरू छ, हिन्दी मुभी आउँदा नेपालीलाई त केही हदसम्म गाह्रो त हुन्छ, तर पनि चल्दा चल्दैको चलचित्र हलबाट निकालेको यो तपाईँहरूको सायद पहिलोपटक होइन। यस्ता धेरै चलचित्रहरू निकालिसक्नु भएको छ, धेरै मेकरहरूले बोल्नु पनि हुन्छ यो विषयमा। अब आज तपाईँहरू माथि पनि परेको छ, के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा अब हामीलाई बचाउने नै अब जनताको हातमा छ, पब्लिक फिगर नै हो होइन। तपाईँहरूले हामीलाई यति एकदमै मायाको तपाईँको सपोर्टको खाँचो छ होइन। अब अधिकांश हलमा नभए पनि जुन जुन ठाउँमा छ तपाईँहरू आएर हेरिदिनु होला, एकचोटि हेरेर आफ्नो माया देखाइदिनु होला। र एकदम हामीलाई त्यो तपाईँहरूको साथ सपोर्टको एकदमै खाँचो छ र नेपाली चलचित्रहरूलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु। बाँकी अब हामीले बचाउने डुबाउने त्यो तपाईँहरूको हातमा छ, हामीले आफ्नो गर्ने कर्म हो, कर्म त गरिसक्यो, अब फल त अब अवश्य नै अब क्या केही न केही त अवश्य नै हुन्छ होइन। अब जनताहरूकै हातमा छ हामीले के बचाउने या डुबाउने भन्न चाहन्छु।
सो त्यही हाम्रो सबै अडियन्स जतिले पनि नेपालभरि जसले सिटामोलको बारेमा हेरिरहनु भएको छ, सिटामोलको बारेमा सुनिरहनु भएको छ, धेरै मान्छेहरू रोए भनेर एकदम मार्मिक बनेको छ। यो चाहिँ वास्तवमा एउटा पारिवारिक कथा हो क्या। धेरै आमा बुवाहरूलाई मन परेको छ, बच्चा बच्चीहरूलाई मन परेको छ, एउटा फ्यामिलीले हेर्नुपर्ने, एउटा परिवारले हेर्नुपर्ने कथा हो होइन। यहाँ तपाईँ सबैभन्दा ठुलो भनेको संसारमा परिवारभन्दा ठुलो केही पनि हुँदैन, आफ्नो सन्तानभन्दा ठुलो केही पनि हुँदैन। एउटा आमा बुवालाई उसको बच्चा र उसको बच्चालाई चाहिँ आफ्नो आमा बुवाभन्दा ठुलो संसारमा केही पनि छैन। त्यो कुरा समेटिएर बनेको यो चलचित्र चाहिँ एउटा परिवार भएर हेर्नुपर्ने फिल्म हो। त्यही भएर अब हामीलाई सो कम सो त भइसकेको छ, अलिअलि जहाँ जहाँ छ नेपालभरि जुन जुन ठाउँमा छ, प्लिज तपाईँहरूले चाहिँ, तपाईँहरूलाई हामीले हात जोडेर भन्छौँ, एकचोटि नजिकैको सिनेमामा गएर एकचोटि जति हल हुन्छ होइन, आजै टिकट बुक गर्नुहोस्, कति बेलाको सो चाहिँ हेर्नुहोस्, बेलुका गर्नुहोस्, भोलि गर्नुहोस्, तर आज र भोलि यस्तो माहौल बनाइदिनुहोस् कि नेपालभरि जति पनि ठाउँ छ नि, साँच्चै एउटा मैले भने नि एउटा परिवार नै हेर्नुपर्ने फिल्म छ यो। दुईजना तिनजना भन्दा पनि एउटा परिवार स्वतः गएर हेर्नुहोस् र जति पनि ठाउँमा जति सो पाउनु भएको छ एकचोटि प्लिज गएर त्यो सबै हलमा हजुरहरूले सबैजना गइदिनु भयो भने चाहिँ हामीले साँच्चै नै भोलिको दिनमा अझ सो थपिन्छ हाम्रो। हजुरहरूलाई चाहिँ हामी यही रिक्वेस्ट गर्छौँ, सबैले फिल्म हेरिदिनु होला भनेर।
हस्, thank you so
Thank you.